हेलो साथीभाइहरू, नमस्ते, स्वागत छ है नयाँ भ्लगमा। अब जिन्दगीमा जति पिर परे पनि भ्लगमा चाहिँ हाँसी खुसी नै देखाउनु पर्छ होइन, त्यही भएर पनि अब सुरुमै मुस्कानबाट सुरु गरौँ ल। आजको भ्लग चाहिँ एउटा यो मेरो थम्बनेल टाइटलहरूबाट पनि तपाईँले अलिअलि त मेसो पाउनुभयो होला। के हो भन्दा यहाँनिर हाम्रो नेपालीहरू, नेपाली इन पोल्यान्ड भनेर चाहिँ एकजना राइटरले भनौँ होइन किताब लेख्नुभएको छ। अनि मेरो पनि त्यहाँनिर मलाई पनि इन्टरभ्यू लिनुभएको थियो उहाँले, लगभग 1-1.5 वर्ष अगाडि हो कि त्यो इन्टरभ्यू लिएको। अनि अहिले चाहिँ किताब पब्लिस भइसकेको रहेछ। अनि उहाँले मलाई किताब मैले तपाईँको एड्रेसमा पठाइदिन्छु भनेर एड्रेस दिनु, म पठाइदिन्छु भनेर हाम्रो एड्रेसमा पठाइदिएको थियो। अनि किताब चाहिँ यहाँ पोस्ट अफिसमा आएको रहेछ। सो हामी अहिले किताब लिन जाँदैछौँ, म र अनिस छु अहिले मसँग। सो के के छ त्यो किताबमा होइन, जोस नेपालको नाम छ क्या त्यहाँनिर चाहिँ, नेपाल जोस नेपालीहरू प्राउड नै यसरी गरेर यसरी प्राउड नै गर्नुपर्ने टाइपको छ क्या।
यहाँबाट छिर्ने कि कताबाट छिर्ने? त्यहाँबाट?
त्यहाँ चाहिँ अब कसरी नेपालीहरू यहाँ आउँछ यता त म त्यहाँनिर मेरो कहाँनिर छ त्यो पनि देखाउँछु। अनि के के छ हल्का फुल्का पोलिसमा छ किताब चाहिँ, यदि कोही किन्नै चाहनुहुन्छ भने चाहिँ म लिङ्क पनि राखिदिन्छु। तर पोल्यान्डभित्र मात्र होला सायद यो बिक्री हुने चाहिँ। पोल्यान्डमा कोही हुनुहुन्छ र किन्न चाहनुहुन्छ भने चाहिँ म लिङ्क राखिदिन्छु तल डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँहरू हेर्नु होला। अब अहिले चाहिँ हामी पहिला पोस्ट अफिस जान्छौँ। अहिले कामबाट ठ्याक्कै निक्लेको हो, 4 बज्यो, अनि 10 घन्टा गएर भ्याइयो। सो
भ्याएको छैन, अझै टाइम छ केटा। भाया जानु अझै नै।
10 मिनट जति छ। अनि यसको पनि मोबाइल के भयो केटा, त्यो मोबाइल डिस्प्ले गयो होइन, यसको डिस्प्ले गयो, कति लाग्छ डिस्प्ले फेरेको पनि। कुन मोबाइल हो तेरो?
Redmi K20, Redmi K20 हो।
के रे, कस्तो मोबाइल हो त नि यो Redmi K20? ल
एकदमै धेरै लन्चै भएन यो मोबाइल।
ए त तेरै लागि बनाएको होला, धेरै लन्च ब्यास।
म दिँदैन भन्दा किने हो नि त्यो।
ल अब यसको मोबाइलको पनि डिस्प्ले फेर्न पर्ने छ, डिस्प्ले गएछ केटो, यस्तो दारू हाने बेला
यस्तो चाहिँ नभन्दा भनेर।
कहाँनिरबाट फसालो कि के भयो मोबाइल। सो हामी अब अहिले यसको मोबाइलको डिस्प्ले पनि बनाउन जान्छौँ, त्यो किताबमा के के छ पनि देखाउँछौँ। सो पोल्यान्ड
मोबाइल डिस्प्ले बनाएर 2 महिना चल्दै हुन्थ्यो मलाई, धेरै चल्यो।
अनि के गर्छस् 2 महिनापछि?
अर्को लिन्छु केटा।
अनि त्यो त डाइरेक्ट किन अर्को
होइन, 2 महिनासम्म के हल्लाउनु त नि म।
किन्न, म हालिदिन्छु पैसा।
ए अनि होइन, म तिमी भनेको
यहाँ छ त साउ काजी साहब भन् होइन, 2 महिनासम्म काजी साहब। ए तँलाई ती पनि तँलाई मैले कति दिएछु भन्, कति भन् त?
थाहा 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 छ, थाहा छ, थाहा छ। 1000 रुपियाँ हो।
1200 हो।
ओइ मोबाइललाई कन्टेन्टमा हानिदिउँ क्या, 1200 भन्दा त फेरि अनि ब्याज त त्यो ब्याज स्याज त त्यो ब्याजको कुरा गर्नु होइन, लोन खाइन्छ तर ब्याजमा लेनदेन हुन्न अब।
अनि ब्याज चाहिँ हुँदैन केटा, के हो छो अबि बाबु यस्तो है, 2 रुपियाँ ब्याज। तँलाई नेपालमा जस्तै सहकारी उसहरूले जस्तै गर्न परेको क्या केटा, तिरेको तिरेको तिरे गर्ने, लास्टमा ब्याजै उसै नसकिने यार।
सहकारीलाई त चुप्नु खाने के गर्ने, होइन सहकारीलाई तिर्नु हुन्न आजभोलि त।
तेरो पनि कति फसेको भनेको थियो अरे?
एक अस्सी हो फसाएको त्यसले।
ए यसको तेरो बुढीको होइन 1,80,000।
अँ अँ
कुन सहकारी भन् त यहीँनिर नाम,
नाम थाहा छैन क्या मलाई त्यो सहकारीको।
त्यसमा कोहीले पनि बचत नगर्नु होला है, त्यहाँबाट पैसा निकालिहाल्नु। यस्तो भक्की बग हान्न पर्ने।
जग्गा लग्यो भने त त्यो यत्रो जग्गा अब जसो कसरी ठग्ने पैसा भने के
ए यस्तो गर्न त अनि अब पठा बुढीलाई दुर्गा प्रसाईको उसमा आन्दोलनमा दुर्गा दाई गर्दै भाग यो दुर्गा प्रसाई भन्ने काम छैन है गाइज।
त्यस्तै त्यही गर्नु पर्ला जस्तो लाग्छ नि।
यो मान्छे लास्ट बाठो लास्ट फटाहा यो मान्छे। म त ठाडै भन्दै अब कोही कोहीलाई राम्रो लाग्छ भन्नु होला, तर त्यो मान्छे यस्तो स्वार्थी छ, त्यो मान्छेले आफ्नो फाइदाको लागि मात्र गरेको कि। त्यस्तोको पछाडि लाएर तपाईँको पैसा फिर्ता होला भनेर चाहिँ नसोच्नु। आफ्नो फाइदा पाएपछि त्यो मान्छेले ए राजा यो सहकारी भाँडमा गयो भनेर ऊ आफ्नो काम गर्छ। त्यसको त्यो मेडिकलको मात्र त्यो के भन्छ अरे एफिलिएसन हो कि के भन्ने, त्यो दियो भने सब छोडिन्छ गाइज। हामी अलिकति बाटो कट्यौँ नि केटा हो, ऊ त्यहाँबाट कट्न पर्ने थियो, ऊ यहाँबाट कटौँ है यताबाट
यहाँबाट छिरौँ न,
धन्नै गफ गर्दा गर्दै। सो दुर्गा प्रसाईलाई चाहिँ विश्वास नगर्दा नि हुन्छ।
अगाडि आइपुग्छ।
त्यो मिडियाहरू आफैले किनेर ल्याएर आफैले गरे हो। अब मलाई कसैले गाली गर्नुहुन्छ भने तपाईँहरूलाई नराम्रो लाग्यो भने सरी त्यसको लागि, तर मैले चाहिँ फ्याक्ट भनिदिएको हो। त्यो मान्छेले भलो होस् भनेर गरेको चाहिँ छैन, आफ्नो फाइदाको लागि गरेको छ। मैले यो यसरी किन भन्न सकेको भन्दा पनि यस्तो हेर्छु कि मैले होइन सब समाचारदेखि लिएर यो इन्टरभ्यू पोडकास्ट नहेरेको नभ्याएको भन्ने केही पनि छैन, सबै हेरेर भ्याएको छु क्या।
यहाँबाट जाने होइन,
कसको नियत के छ यताउता चाहिँ अलिअलि आइडिया चाहिँ छ अहिले होइन मलाई यो राजनीति विषयमा। सो अब राजनीतिक छोडिदिउँ, जे होस् अब हामी पोस्ट अफिस पुग्छौँ, अनि त्यसपछि किताब लिएपछि फेरि आउँछौँ है त साथीभाइहरू। अहिले चाहिँ बाई, thank you. ल साथीभाइहरू हामी आइपुग्न आँट्यौँ। हाम्रो पोस्ट अफिस चाहिँ यहाँनिर चाहिँ कहाँ छ भन्दा यही जिमको साइडमा। यो चाहिँ जिम गर्ने ठाउँ भइहाल्यो। मैले पहिला पहिला भ्लगहरूमा पनि देखाइरहेको छु, तपाईँहरूले हेरिरहनु भयो होला।
यता चाहिँ पोस्ट अफिसलाई चाहिँ यस्तो पोस्टका पोल्स्का भन्छ क्या। अब भित्र मान्छेहरू होला, भित्र खिच्न मिल्दैन होला, अहिलेलाई राख्नु पर्यो। त्यहाँ चाहिँ लिने हो क्या, योलोहरू दिने, पासपोर्ट पनि चाहिन्छ होला सायद। ल है साथीभाइहरू, किताब आएछ, खोलौँ न त। ल खोल, ल तँ यो गर्न न, म खोल्छु नि,
तै खोल ल।
म खोल्छु नि, फेरि बाह्य गर्छु तँलाई म।
खोल।
ल है खोलौँ है, जय के भन्, कताबाट खोलौँ यार, भरे त किताबै चाप्चेको रहेछ।
बिस्तारै बस।
बास ल है त, खोइ मेरो राम्रो आएको त्यहाँ, गोरो आएको छु म।
जस्तो छ त्यस्तै आएको त।
यताबाट खिच, घाम कता अपोजिट डिरेक्सनमा गोरो आएमा
हल्का हल्का
हल्का हल्का नभन र पुरै गोरो निकाल्न।
जस्तो।
त्यही छ।
यहाँ अलिकति लाइट छैन क्या।
ल है साथीभाइहरू, एकैछिनमा देखाउँछु है म। यहाँ चाहिँ यसरी टक्क हुलाक टिकट यसरी टाँसेर नेपालको जस्तै होइन, ल ट्याक्क लाएर हाम्रो किताब आएको छ है। ल नेपाली इन पोल्यान्ड लेखा हो क्या यो भनेको चाहिँ, उहाँ हो राइटर चाहिँ उहाँ हो। सो सबैजनाले किन्नु होला। वा नेपालको झन्डा पनि छ है यहाँनिर, बुवा प्राउड मोमेन्ट हो, नेपालको र पोल्यान्डको रहेछ। सो यहाँ होला क्या मेरो चाहिँ खासमा, त्यही भएर यहाँ टाँसिदिएको रहेछ।
ठ्याक्कै टाँसेर त।
यहीँ this segment is about you रे। ए ल यहाँ देखा त पहिला सुरुमा प्रवेश उप्रेती यहाँ।
पल्लो सुब्रती
ओहो यो त सबै पोलिसमा रहेछ रहनु चाहिँ। ओहो यत्रो त यो कसरी पढ्नु यार, यहाँ त धेरै कुरा छ केटा नेपालको बारेमा, चित्र चाहिँ एउटा रहन्छ त यार।
नेपालको चित्रहरू देखाएर उयो गरिदिनुहोस् र।
होइन नेपाली इन पोल्यान्ड भनेर लेख। For Pravesh Upreti, the best Nepalese YouTuber and film maker and favourite Nepalese के हो migrant. Thank you very much Miss Joanna Bliss के हो बिलिस्का प्रुस। मलाई भन्न आएन होला है, कराउने हो कि मान्छे रिसाउने हो कि, सरी है if I didn't pronounce properly. Thank you so much for this book. So everybody please buy this book. I will put the link in the के भन्छ डिस्क्रिप्सन। कस्तो लरबरे नि अङ्ग्रेजी। ल अब चाहिँ हामी डिस्प्ले बनाउन जान्छौँ है। यो चाहिँ उसमा फाल्यौँ डस्टबिन राख, अनि यो चाहिँ किताब राखौँ,
रोकिदिउँ के गरौँ केटा, ल भने यतिकै चलाइराखौँ।
अब रोक्दा हुन्छ होला। ल साथीभाइहरू हामी अब पुग्न पुग्न आँट्यौँ। हिँड्दा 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 मर्ला जस्तो भयो यार, ठ्याट यति टाढा जस्तो लाग्यो।
पसिना आइसक्यो अरे माथि टाउकोमा।
लगभग हामी आधी घन्टा बेसी हिँडिसक्यौँ कि। मेरो त खुट्टाबाट त त्यो रौँ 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 तातेर के आगो बल्ला जस्तो भइसक्यो यार।
तर पाइलै पछि यहाँ पिँडामा चलिरहेको म हिँडिरहेको।
अब यो बन्द ए मलाई यसपालि त भेज नै छ मेरो, यो हप्ता मेरो भेज हो, अर्को हप्ता फेरि हो। कता हो यता केटा? अलि अगाडि हो, उहाँ प्लेको त्यहाँ। सो यो ठाउँ चाहिँ अलिकति देखाउन लायकको भएर मैले भ्लग गरिरहेको छु है अहिले, नत्र त्यहाँ उता त अलिक गाउँ गाउँ कुन, हामी त फेरि त्यसमा छौँ नि त गाउँमा,
कसले सोध्ने हो 200 भन्दा बढी हो भने त कसले कमाउँछ?
धेरै पर्दैन होला क्या। उ त्यो हो
झन्डाको आइफोन त 200ले हाल्छ।
सिमहरू तपाईँहरूले किन्दै हुनुहुन्छ भने यहाँ पोल्यान्ड आएपछि यो प्ले भन्ने हुन्छ, यो किन्नुभयो भने चाहिँ अलिकति हामीले चाहिँ यही चलाउँछौँ, त्यही भएर हामीलाई चाहिँ यही सजिलो लाग्छ कि। सो यहाँ छ है, यो हो टेलिफोन गाइज, आइफोनको होइन,
कुन छ आइफोन?
उ त्यो 13 प्रो म्याक्सको 3700 3800 सेकेन्ड ह्यान्ड हो क्या, सब यो सेकेन्ड ह्यान्ड हो है साथीभाइहरू।
कति 3700 सेकेन्ड ह्यान्ड सबै बनाएर राख्यो होला यो।
यो यस्तो टुकटुकै मोबाइल कसले चलाउँछ यो सब इन्टु 30 गरौँ है। मोबाइलको कति पर्छ भनेर हेर्नु सोध्नु भएकोहरूलाई चाहिँ यही हो है, यसो हेर्नु सेकेन्ड ह्यान्डको, अनि इन्टु 30 गर्नु होला साथीभाइहरू। यसको मोबाइलको त्यो डिस्प्ले फेर्नलाई 450 रे के, 450 भनेको कति भयो केटा उसमा
अहिले त नेपालमा ल 14,000
4 3 12 अनि 5 14,000, 14 15,000 पऱ्यो के।
12 त भयो। त्यहाँ त्यसको त्यस्तै पऱ्यो कि 14-15।
15,000मा यत्रो मलाई यो उस गर्छ, अर्को किनिन्छ नयाँ।
म मोबाइल किन्छु नि अर्को।
त्योभन्दा त बरु त्यहाँनिर 1700 कतिमा त आइफोन 12 कि 13 नै छ। ओहो को हो यिनी?
यहाँ नि, यहाँ चाहिँ यो चाहिँ मोबाइलको सेल मात्रै हो।
आमा ला कहाँ खोइ, यहाँ पनि रहेछ त अनि।
यो चाहिँ
हो ल जाम सोधौँ सोधौँ। ओहो आमै ल त्यो पसलमा पनि रहेनछ, त्यहाँ चाहिँ छिरेको, त्यहाँ चाहिँ डिस्प्लेहरू चाहिँ रहन्छ, जस्ट सेकेन्ड ह्यान्ड मोबाइल र उसहरू चाहिँ कभरहरू यताउता चाहिँ रहेछ। राम्री छिन् त्यहाँभित्र है। I don't have गरी ल ठिकै छ। सो अब हामी अर्को तेस्रो मोबाइल पसलमा जान्छौँ, त्यहाँ पनि भएन भने चाहिँ केटोले नयाँ किन्छ, नयाँ भन्दा सेकेन्ड ह्यान्ड किन्न, अथवा यही अहिले तैँले उ त्यो चुचेको चलाइरह होइन,
ए अशोकले मेरो पनि सोध्ने भनेको थियो, चल्दैन क्या अझ पनि टचै हुँदैन
के सोध्ने रे त्यो? सेकेन्ड ह्यान्ड मोबाइल भएपछि फुटालेर झराम जुरुम फुटालेर फालिदिने हो कि नयाँ किन्ने हो कि अर्को? अब कि त सेकेन्ड ह्यान्डै किने पनि तर त्यो बनाउने ओर्ने गरेर बस्ने होइन भने होइन साथीभाइहरू पख्ने यतैबाट हिँड्न किन बाटो काट्ने उ त्यहाँनिर छ नि है।
होइन कि
हाँसेकै थियो हामी यहाँनिर भ्लग गरिरहेको देख्दाखेरि। यता गाडी हिँडेकै छैन केटा, यहीबाट बाटो काट्न के हो र? ल अब हामी ऊ त्यहाँनिर छ एउटा, हो त्यहाँ जान्छौँ। कस्तो अँधार देख्यो यार यार, यता पनि राम्रै छ है ठाउँहरू चाहिँ देखाउन लायकको, त्यही भएर नै मैले भ्लग गरेँ है। अहिले
गयो गयो मोबाइल चाहिँ गयो।
नयाँ किन के भयो त नि, हेत्तेरी यहीँ अहिले किन्ने भने भन्, छ मसँग पैसा। तर मैले
500 सयको 500 सयको
अँ एउटा टक्क लाएर हो नेट सेट चल्ने कि त्यही टुकटुके टुकटुके त चलाउँ।
नेट चल्ने हेरौँ न
यहाँ हेरौँ होइन, सेकेन्ड ह्यान्ड पनि होला, यही बन्यो भने बनिहाल्यो, बनेन भने विचार गरौँ। कता खोइ न बन्द त भइसकेन मलाई। उहाँ A2 mobile, premium mobile,
mobile A to Z हो क्या हो?
A to Z mobile house चितवनको।
लुटेको ए टु जेडले मलाई अब कति हो?
यहाँ बरु अलिक सस्तो रहेछ केटा उताको भन्दा।
नोट 10 कति हो यो?
नोट 10 480, पुरानो सेकेन्ड ह्यान्ड हो क्या यो।
ए नयाँ हो र नि?
11 प्रो रियलमी 1000, यस 900। ल है यहाँ चाहिँ बरु अलिक सस्तो रहेछ सेकेन्ड ह्यान्ड पनि, बरु यहीँ किन। यहाँ 640मा यो हो। टिभीहरू पनि रहेछ त केटा, कति हो यो टिभीको? चल्छ? ब्ल्याक ट्याग 350 रहेछ यसको।
हेर्न यो यस्तो यस्तो होला सेट होला
यो 350 रहेछ यो।
यो।
तर फेरि हाम्रो त्यहाँ होस्टेलमा कहाँ टिभी हेर्ने, जोड्ने ठाउँ कहाँ र केबल लगेर सोको लागि मात्र राख्ने मात्र हो।
ए आवाज दिन्छ होला यसले त।
साउन्ड टिभीको राम्रो आउँछ। हेर्दा केटा यहाँ काम लाग्ने चिजहरू नै हुनसक्छ, मलाई पनि काम लाग्ने त्यो मोबाइलहरू क्यामेराहरूको।
700मा मोबाइल आउँछ भने अर्को यार
700 कति पो थियो कि त्यहाँ
780 580 एउटाको।
डुप्लिकेट चाहिँ 580 रे, ओरिजिनल चाहिँ
अँ अनि त्यसले ओरिजिनल सस्तो देखाएको थियो त।
700। उतापट्टि ओरिजिनल भनेर 450 थियो कि, हामी झन् यताको झन् 700 कति रे मामपाका झन्डै।
कस्तो नयाँ मोबाइल आउँछ त्यहाँनिर मोबाइल।
त्यसले त्यो लेख्ने बित्तिकै मलाई चिसिक्क भएर ल बन्द गर केटा, ल लागिहाल्नु लागिहाल्नु जस्तो भयो नि। ठट माम्पा
म त यसो हेरेको 3 होला भनेर यसो हेरेको त 7 पो रहेछ त।
भनेको त्योभन्दा नयाँ किनिन्छ नि 700मा त यार। भनेपछि त त्यो सेकेन्ड ह्यान्ड मोबाइलहरू पनि हामी त भो यो मलाई काम गर्ने काम लाग्ने चिज होइन भनेर हिँड्यौँ कि बरु नयाँ पसलमा गएर के किन्ने, मिडिया एक्सपर्टमा गएर किन्ने।
अँ हेरौँ न त्यहाँ सस्तो सस्तो 200-300 पनि छ।
ल 200-300को के, म त्यही त्यो टिकटिकेवाला आउँछ, त्यो यस्तो किप्याडवाला 200-300वालामा मोबाइल किन्ने रे यसले।
अब यहाँ डिस्प्ले त 700 भन्दा थाल्यो, त्यहाँ मोबाइल कति भन्ला भन्ने डरको चिन्ता हो कि केटा।
बाक मलाई। सो अब हामी त्यहीँनिर जान्छौँ, अनि त्यहाँ गएर के भन्छ अरे हेर्छौँ, नयाँ किन्यौँ भने देखाउँछौँ है त कुन चाहिँ मोबाइल किन्यौँ भनेर। यस्तो गाह्रो अब भन्नुभयो होला है उसबाट त ठाडै आइफोन 15 हान्नु न भनेर, त्यस्तो आइफोन 15 हान्नलाई त 2 महिनासम्म मरि मरि हान्दा पनि आउँदैन होला। गाह्रो छ गाइज, गाह्रो छ मलाई।
म हान्छु अर्को महिना होइन शङ्कर भाइलाई पैसा मागेर भयो भने अलिक किन्छु कि अहिले राम्रो अलिकति चल्ने खालको किन्छु।
त्यही पनि फेरि आइफोन हान्छु रे माया, के हान्छस् त? चल्ने खाले किन्न, म पैसा हालिदिन्छु भनिरहेको छु।
अँ होइन तँ हाल्छु, अर्को महिना दिनु पऱ्यो नि त तपाईँलाई त।
यस्तै चाहिए बेला चलाउने हो, अनि फेरि स्यालेरी आइसी लिने हो कि यतातिर चाहिँ हाम्रो त्यही हुन्छ होइन।
अँ
फेरि अरू सबैलाई गर्न पनि नसक्ने नेपाली भनेर नि एक दुईजना त छन् कि ए दिएपछि आफ्नै पैसा उठाउनलाई यार आफैलाई लाज लाग्न थालिसक्यो। माग्दा माग्दा आफूले गाह्रो पर्दाखेरि दिएपछि फिर्ता पनि त्यतिखेर दियो,
साकुरा त्यहाँ साकुरा हो कि साकुरा हो जापानिज।
दिनुपर्छ नि है। यो बबाल छ यार, यो जापानतिर देखिन्छ होइन यस्तो फुल।
अँ अबदेखि चाहिँ अबको लटमा देखिन्छ
वा हेर्नु त गाइज कस्तो बवाल मिठो है, दामी देखियो नि त। अब यहाँ फोटो खिच्न आउनु पर्ने खासमा केटा, यो शनिबार खाली भयो भने आउनुपर्छ है सुटुक्कमा।
अहिले। अँ शनिबार
फेरि धेरैजना आइयो भने त्यो सबको फोटो खिचेर एडिट गर्दा गर्दा मलाई तनाव हुन्छ कि।
स्वास्थ्य स्वास्थ्य लाएर पर्ने भएछ।
च्याट्ट लगाएर यतातिर बब्बाल बबाल छ यार। अहिले बल्ल अब यो सेतो फुल
यस्तो कोट प्यान्ट सिलाएर राखेको एकचोटि लगाएको भने ल्याउनु नि पाइनँ, केही पनि गर्न पाइनँ।
किन बिहेको लागि?
होइन यसो कहिले कसो कहिले कसो यता नि यसो हुन्छ नि त नि।
ए अब कोट प्यान्ट सिलाएर
कोट प्यान्ट कसम चाहिँ मैले यहीँको लागि अनि घरको लागि यसो लाउनु हुन्छ कि लागेकै छैन क्या त्यो चाहिँ किनेर के
मैले नि होइन, मैले नि अहिलेसम्म जिन्दगी कोट प्यान्ट लगाएन कि, यस्तो रहर लगायो कोट प्यान्ट टक्क लगाएर होइन। यो मान्छे सानो भएर नि होला नि, मलाई त कोट प्यान्ट लगायो भने नि त्यो उ छ नि एउटा हाइट गर्नेले लगाएर हिँड्छ नि, हो त्यस्तै देखिन्छ जस्तो लाग्छ।
त्यो सिलाएर अनि त्यो एकदिन ट्राई गर्ने बेला ल ट्राई गर त भाइ भनेर त्यो ट्राई गरेर फोटो खिचेँ, त्यहाँबाट त्यो कोट प्यान्ट लगायो त मरिछन्।
यहाँ मलाई बहुत रहर लाग्छ कोट प्यान्ट लगाउनु चाहिँ, कसैको बिहे सेमा क्या टक्क कोट सोट लगाएर जाने। जिन्दगी 20 वर्षपछि यता आएको, 8 वर्ष 28 वर्ष भइसक्यो, न कोट लाउने केही उस जुरेको छ न के भयो। अब आफ्नै बिहे गर्दाखेरि लगाउने हो गाइज अब कोट प्यान्ट।
तर कसले ल्याइन्छ भन्ने कुरा थाहा छैन।
अब फेरि आफ्नो बिहेमा त अब अहिले त बिहेमा पनि कोट प्यान्ट लाउँदैनन् कि, ए त्यो के हुन्छ नि त्यो ढाका साकाको त्यो के के तरवाल सरवाल बोकेर त्यस्तो त्यस्तो खालको हुन्छ नि त आजकलको।
कहीँ
फेरि कोट प्यान्ट लगाउने त सबै अरू हुन्छ, अनि बेहुलाले त अर्कै लाउनु पर्ने रे।
दौरा सुरुवाल हो, दौरा सुरुवाल लाउँदैन के
ल अब चाहिँ हामी अब मोबाइल पसलमा जान्छौँ, नयाँ मोबाइलहरू पाउने ठाउँमा, त्यहाँ गएर यसले कुन चाहिँ मोबाइल किन्छ हेरौँ है त। Thank you.
कुन होइन हेरेको ऱ्याम पनि ठिक छ होइन।
ल गाइज हामीले यो कुन हो भने यो कुन हो यो खोइ मोबाइलको नाम चाहिँ के हो?
एमआई हो कि एमआई देखेको छ यो त।
यहाँ एमआई रेडमी नोट 12 SK रहेछ, 8 GB रहेछ RAM, 256 GB hard disk छ, 500 mAh छ, 1000 रुपियाँमा भनेको नेपाली 30-32 हजार पऱ्यो।
8 GB RAM छ त्यो त्यो त
यही हान्ने हो ल केटाले झ्याम्म लाएर त्यहाँ हामीले भनेको छौँ। अब त्यो प्रोटेक्टर र उस गरेर त्यो चाहिँ 1100-1200 पर्छ होला।
त्यो
गाइज यो होइन 150वाला हामीले 75मा पायौँ, उस किनेको साठो, फोन किनेको साटो।
साउन्ड पनि यस्तो दामी, यिनीहरू यस्तो यस्तो दामी हुन्छ कि यिनीहरूको साउन्ड कि
यिनी मलाई पैसा हेर्न कति हो त नि, यो 7 3 21,000को।
किन 500को भनेको 300मा दिन्छु भनेको होइन।
अनि कुन चाहिँ 500को चाहिँ 300मा 200 डिस्काउन्ट हुन्छ भने चाहिँ।
जेबिएल
सो त्यो चाहिँ नयाँ मोबाइल किन्दाखेरि डिस्काउन्ट रहेछ क्या, अफर यहाँ मिडिया एक्सपर्ट भन्नेमा चाहिँ अहिले यता होइन गेमिङको पुरै। मलाई यार हेर्नु यहाँ मुला यस्तो महँगो महँगो हो क्या इङ्क, अनि केटाहरूले प्रिन्ट हानिदियो भन्दै थियो इङ्कै नभएर म त त्यही भएर अहिले इङ्कै किनेको छैन कि।
के हो? ए
ल साथीभाइहरू हामीले किन्यो, देखा तेरो र मेरो माल यसरी देखा न यसरी हो।
के
ल किन्यौ, यो चाहिँ मैले डिस्काउन्टमा पाएँ आधी 150को कतिमा पाएँ अरे केटा?
75
75मा पायो। सो तैँले मलाई अब कति थप्यो केटा, ऋण कति लाग्यो तँलाई?
50% 1100 कति भनेको त्यसपछि हराइमा
1150 र अगाडिको 1000 भनेपछि 2150।
21
आम्मामामामा यसले त मलाई लगभग लगभग साथीभाइहरू 65,000 लगभग लगभग भनौँ न नेपाली तिर्नु छ केटोले।
60 60 65।
एक महिना त म त्यत्तिकै बसे पनि कामै कताबाट जाने?
यता हो क्या त?
ए यताबाट जाऊँ है,
यता कता फेरि?
यताबाट पनि सर्टकट मिल्छ नि क्या। मैले त सब सर्टकट त्यो दुलो दुलो कताबाट छिर्न मिल्छ सब थाहा भइसक्यो कि यता त।
ए पिसाब लाग्यो कि अरू भन्दा नि पिसाब लाग्यो कि
पिसाब लाग्यो अब बाँधेर राखेँ त, अब अहिले त मिल्दैन।
सर्काउनु मन लाग्थ्यो त्यही अनि घर होइन।
हाल्न हाल, अब त के गर्नु पर्छ अहिले माला लाएर हिँड्ने होइन। यो पो राम्रो देख्यो, धन्नै यो लान बिर्सेको म त, यो बिर्सिसकेको थिएँ केटा।
त्यसले सोध्थ्यो कि साथीको हो कि तेरो मोबाइल हो भन्थ्यो, मेरो हो भनेको।
ए
त्यहाँ त्यसले हेडफोन मलाई ल्याएको थियो।
ए अनि मैले पो च्याप्प समातेको त्यसको हातबाट। फेरि हामी पनि बुद्धि त लगाउँछौँ नि। ल साथीभाइहरू अब अहिले चाहिँ हामी निस्किँदैछौँ है, जाँदैछौँ घरतिर। यताबाट जाने,